ल गाइजहरू है, टबसँगले हामी चाहिँ काम गरेको कति 3-4 दिन जति भइसक्यो यहाँ आएर। अनि यो चाहिँ यो ठाउँको नाम चाहिँ शिवादोबाभन्दा अलिकति माथितिर, खै यो ठाउँको नाम शिवादोबा नै भनौँ न होइन। अनि यस्तो भइरहेछ कि तेल दिनौ चोरिरहेछ होइन। अनि मैले हिजो पनि चोर्यो, साथीको चोर्यो, मैले भिडियो बनाइनँ। अनि आज चाहिँ मेरो शुद्ध बिरको ब्राह्मण बनाएर तेल कति चोर्यो त्यो पनि हेरेको छुइनँ, तर मैले एक्कासी केही नगरिकन तेल चोरेको चाहिँ अब थाहा भयो नि त होइन। अनि त्यही भएर मैले भिडियो बनाउनु थालेँ। यस्तो भएको छ नि होइन, के हो यो यार, दिनौ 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 दिनौ। महेश गुरु के हो यो दिनौ है?
भरे जिरुम न।
अब यस्तै हो भने मिसिनमा अब तेल नराख्दा पनि हुने रहेछ होइन, अचम्म होइन। अब जस्तै यहाँनिर अब यहाँ माथि गाउँहरू छ क्या, यहाँ माथि घरहरू छ, अनि यहाँ घरको आडले हामीले यस्तो ठाउँमा मिसिन राखेको थियौँ होइन, तेल जहिले चोरिदिने यार। अनि
फेरि लगिदियो लगिदियो,
दुइटा मिसिनको भन्नु न अब त, नि
दुइटैको पो लगायो क्या आज त।
दुइटाको लगेको छ बाङ्गो, मेरो बिरको बाङ्गो बनाएर राखेको छ।
ए बिरको उता सुदीप गुरुको नि बाङबुङ बनाएको अरे।
यो के हो के हो यार,
एक दिन अब कामै छोडेर कुरेर मा गऱ्यो क्या त्यसलाई चाहिँ। अब
यहाँ हेर्नु हालत,
पाइलै पाइला थुप्रो छ, यो पाइला जुत्ताको पनि होइन, चप्पलकै पाइला।
यो पाइला नै मेरो बाउ यहाँ पर पनि छ क्या।
अब यत्रो रोडमा यो घुनाउनु छ, वरिपरि हिँडेको पाइला थोरै छैन। यो कस्तो खालको चप्पल छ कि भुक्क परेको यो।
2 दिन भइसक्यो सरासरी यहाँ तेल हराएको। आज
आज पनि लग्यो, हिजो पनि लग्यो, दिनकै पो छ त हौ। धेरै लग्यो नि, हिजो 100 लिटरभन्दा बढी लग्यो,
दुइटा मिसिनको लगेको छ। ए चाबी साबी बाङ्गो बनाएर
दिनकै खाँचेर लगिदिन्छ अनि।
आउन, मेरो मिसिनको हेर्नु न, बिरको हेर्नु अन्त लुट्टो भएको छ गाइजहरू होइन।
तपाईँले हिजो फोटो खिच्नु भएको नि?
तेल त मसँग कति भने 60 लिटर थियो क्या, धेरै पनि थिएन। उहाँ हेर्नु त बिरको हेर्नु त ऊ, मैले त्यो हेर्नु बित्तिकै थाहा पायो क्या चोऱ्यो भनेर। ए अनि यस्तो छ बिर्को हालै ब्राङ बुढो। अब यो के ए चोरेको छैन के हो? ए सकेन क्या गुरु यो त?
सकेन फोटो।
सकेन जस्तो छ।
ट्राई चाहिँ धेरै।
हो छ, हेर्नु त बिर्को हालत यो के गरे, तर पनि खोल्नु चाहिँ सकेको छैन।
ए
ठिक मासालाई ठिक। अब म मेरो तर तोड्नु चाहिँ यो कसरी खुलिसक्यो?
किन खोल्दैन हौ?
ए चोरेछ नि ऊ, पाइप यतैभरि पाइपभरि डिजेल छ। हेर्नु त, अनि ऊ तलभरि डिजेल पोखाएको छ। अब के भन्नु यो चोरहरूलाई, के भन्नु मा अब यो छाडा बोलेको उनीहरूले टुट लाउनुपर्छ क्या। के भन्नु यार, यस्तो पनि हुन्छ यार। गरी खाने भने काम गरेर गरी खानु नि, अर्काले गरी खाएकोलाई त के गरे यार, पुग्दैन साथीहरू यो चोरेर पुग्दैन।
होइन मान्छे आज तेल हालेर हाल्नुपर्छ होइन, कसैलाई थाहा नदिकन चाहिँ बस्नु पऱ्यो क्या।
यो के हो के हो यार, यो यस्तो पनि हुन्छ यार मान्छे भएर यार। म कति कति हराएछ म हेर्छु ल, म चाबी अन गरेर हेर्छु है।
तेल त्यहाँनिर घोप्ट्याएको छ त नि, किन नहराउनु?
त्यो त अन्त त्यो हेर्नु बित्तिकै पाइला त्यो परकै देख्नु बित्तिकै मलाई चाहिँ उयो भयो क्या होइन। अर्काले गरी खाएको चाहिँ किन त्यति तेल चोरेर चाहिँ के चोर्छ भने यो मिसिनै डल्लै लगिहाल्नु नि होइन बरु जाँठो, त्यसपछि हुन्थ्यो अनि केस। तेल चोरेर हेर्नु हिजो 60 लिटर थियो होइन, कति लिटर छ हेरौँ। ए मेरो 30 लिटर चोरेछ गुरु, 30 लिटरभन्दा पक्कै त्यो यस्तोमा थियो अनि आएन क्या त्यसले। यस्तो पनि हुन्छ नि गाइजहरू, के गर्ने नि। त्यो अब बोसहरूलाई फोन गरेको छ होइन, पुलिस केसै नगरी हुँदैन यिनीहरूलाई। तेल पोखाएको हेर्नु न, यहाँ तेल पोखाएको छ यहाँभरि। अरूभन्दा नि अब मेरो बिर्को गयो। आजदेखि त मैले तेलै नराख्दा हुने रहेछ क्या यहाँनिर।
2 बजे आउँछ, 2 बजे।
यस्तो बिर्को हालत यार, हेर्नु त नि।
सरले बोला।
खै गुरु यसको चाबीको भाँडो
ए यो दाइको घर माथि एउटा घर भेटिन्छ नि,
चाबीको हालत यस्तो बनाएको ए यस्तो छ बिजोक। सला।
यहाँ माथि एउटा दुई।
सो हेलो एन्ड नमस्ते, स्वागत छ तपाईँलाई मेरो न्यू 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 Sudip Rai ब्लगमा। के छ तपाईँहरूको हालखबर? सायद सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु हजुरहरू। आज फेरि तपाईँहरूमा न्यू ब्लगको साथ उपस्थित भइसकेको छु। कृपया मेरो ब्लगलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। अनि आजको ब्लग चाहिँ के हुनेवाला छ भने चाहिँ तपाईँले थोरै हाइलाइट हेरेर पनि थाहा पाइहाल्नुभयो होइन, के हुनेवाला छ भनेर। अनि त्यही हो हजुरहरू। अनि आज चाहिँ अब काम गर्न लाग्छु। हिजो चाहिँ तेल हराएको हो, मैले तेल हराएको मात्रै थोरै भिडियो बनाएको थिएँ, अनि अरू चाहिँ मैले बनाएको थिइनँ होइन। अब भ्लग बनाउने सोचमै थिइनँ। अनि 2 दिन तेल हराइसकेपछि मैले भ्लग बनाएको होइन हिजो चाहिँ। अनि त्यही अब फुल भिडियो अहिले हेर्न सकिहाल्नुहुन्छ होइन। अनि आज चाहिँ दोस्रो दिन हो। अनि आज चाहिँ मेसिनमा पनि आइसक्यो म। अनि आज चाहिँ तेल हराउँछ कि हराउँदैन भनेर यहाँनिर यसलाई पुछौँ है थोरै, तेल हराउँछ कि हराउँदैन भनेर। आज चाहिँ घरमै लिएर आएको थियौँ हामीले मेसिन चाहिँ होइन, तर तेल चाहिँ हराएको छैन आज चाहिँ। 18 लिटर चाहिँ छ है तेल है, तेल छ आज चाहिँ। जस घर यहाँ त छ नि त, अब चाहिँ घरकै अगाडि लिएर हामीले राखेको क्या। अहिले म बाहिरदेखि पनि देखाउँछु। जे होस् आज चाहिँ हराएन, ठिक छ। अब काम हान्नुपर्छ होइन, यहाँ तल टर्निङमा छ थोरै काम। अनि अब माघे सङ्क्रान्ति भोलि टक्कसँगले होइन अब मनाउनुपर्छ। आज चाहिँ म कति 10 बजीतिर 10:30तिर मेसिन रोकेर पनि खाना खाएर अनि म पनि घर जान्छु। अब अरू साथीहरू चाहिँ को को जान्छन्, कोही कोही चाहिँ नजानेहरू पनि हुनुहुन्छ। बाहिर निस्केर देखाउँछु मेसिन चाहिँ। यस्तो छ बाटोघाटो, धुलो धुलो। यहाँ छ मेसिन। झन् अर्को गुरुले त यहाँ तल घरमै छिराउनु भएको छ। अनि यति गरिसकेपछि चाहिँ चोर्न सकेन क्या तेल। त्यही भएर गाइजहरू ए यहीँ छिराउनु भएको छ झन् गुरुले त। यहीँ छिराइसकेपछि चाहिँ असम्भव भएछ चोरलाई नि। यस्तो ठाउँमा राखेको छ मेसिन। त्यो हो गाइजहरू है। फाइनली गाइजहरू काममा लाग्यो है। अब टप्पसँगले पछाडि धुलो हेर्न सक्नुहुन्छ, खासै धेरै त उडाएको छैन मेसिनले त। उहाँ पर अर्को मेसिन गइसक्यो अगाडि अगाडि, अनि म चाहिँ जाँदैछु पछाडि पछाडि। सन्तोषले पनि गाइजहरू है अब मेसिन छोडेको के हो त्यो चाहिँ थाहा छैन, उसले पनि भिडियो हेर्दैछ होला होइन, मलाई पनि क्लियर भनेको छैन। ऊ चाहिँ घर गइसक्यो होइन। अब सन्तोषले पनि छोडेर घर गइसक्यो, एक्लै छु म मेसिनमा होइन गाइजहरू। अनि खै उसले चाहिँ तर किन छोडेको के हो होइन, ऊ घर गएको हो कि अन्तै काममा जाने हो कि के टुङ्गै छैन। गइसक्यो तर घर चाहिँ सबै झोला कुम्लो बोकेर गइसकेको छ होइन। त्यही हो अब नौलो कुरा भनेको त्यस्तै त्यो गाइजहरू। म चाहिँ यहाँ तल ब्रेकर हान्नुपर्ने छ क्या, अनि हाम्रो गुरुले चाहिँ सफा गर्नुहुन्छ, म त्यो पनि खिचिदिन्छु हल्का यसो भिडियो है। हेरौँ अहिले काम गर्ने ठाउँमा आइसक्यो हामी चाहिँ होइन गाइजहरू। अनि गुरुले हानिराख्नु भएको छ, मेरो मेसिन चाहिँ यहाँ छ। धुलो चाहिँ भन्नु भने चाहिँ नि यहाँ हेर्नु खुट्टा डुब्छ यी, देख्नुमा यति धेरै। यहाँनिर गुरुले काम गर्दै हुनुहुन्छ। ड्रम त झन्डैले डाँडा काटेछ त, अनि ड्रम त झन्डैले डाँडा काटेछ त। महेश गुरु मेसिन चलाएर धुलो हेर्नु, धुलो हेर्नु यसो छ धुलो, खुट्टा दुख्यो मासला यस्तो छ। अनि गाडी कुद्दाखेरि कति चल्छ होला धुलो। अब उहाँले यहाँ सफा गरेपछि अनि मात्र मैले चाहिँ हान्नुपर्ने हुन्छ क्या गाइजहरू। धुलो उड्दै बिन्दास हानिराख्नु भएको छ महेश गुरुले होइन गाइजहरू। त्यही हो, म चाहिँ एकछिन अब गिरिज पनि हान्नुपर्ने छ, गिरिज हानेर अब सन्तोष भाइ नभएपछि त हान्नु पऱ्यो आफैले होइन। त्यही हो हजुरहरू। गाइजहरू होइन, तपाईँहरूसँग फ्री फायर खेल्ने गन छ भने मसँग चाहिँ गिरिज गन छ होइन। अब यसले गएर हान्नुपर्छ गिरिज। धेरै पछि आज त पानी बिग्रियो क्या।
होइन, म चाहिँ गिरिज हान्दैछु। नरनदेखिको बल निकाल हाने केटा, गर्मी भइसक्यो त नि आमामा। मेसिन चलाएपछि गिरिज गर्नै पऱ्यो गाइजहरू होइन। सन्तोष भाइ पनि छैन, पावर त फेरि यो कालो गिरिज हो नि त, बिहान बिहानै गाह्रो हुन्छ। सेतो गिरिज भएको भए चाहिँ त्यस्तो हुन्थेन। पहिला म हेल्पर हुँदाखेरि गिरिज गर्दा है मेरो हातको बडीहरू त क्या खतरा भएको थियो क्या, अलिक पुरानो मेसिन थियो अनि हानेको हानेकै गर्दाखेरि उयो हुन्थ्यो क्या पुरै। भोकै लाग्छ कि क्या मासलाई। होइन सुक्खा भएपछि हान्नु परेन, घाम लाग्दा त म त नि गइ त हाल्छु अनि। गाइजहरू हानिरहेको छु म बिन्दास तरिकाले। अनि मेरो बडी पनि खतरा भएको थियो क्या हेल्पर हुँदाखेरि चाहिँ होइन, चेन फालेको फालेकै गर्ने अनि गर्नु पर्थ्यो क्या त्यतिखेर, चेन फालेको फालेको गर्ने। गाह्रो भयो अब। गिरिस पनि गरिसक्यो। अब त्यसोले क्यामेरा हातमा लिने, क्यामेरा चाहिँ मैले यहाँ राखेको थिएँ। अब एकछिन र चलाउनुपर्छ मेसिन। ल गाइजहरू म चाहिँ अब सुरु गरेँ काम गर्न। ब्रेकरै यस्तो मुनि हानिरहेको छु, यहाँ मुनि हानिरहेको छु क्या ब्रेकर चाहिँ। यो चाहिँ होम पाइपको फाउन्डेसन खनेको, यहाँ चाहिँ क्यासिड बस्छ अनि त्यो भाग चाहिँ खनिरहेको छु। ल गाइजहरू हामी त लाग्यो भात खान, एउटा बाइकमा तिनजना। बोल्नु न हौ तपाईँहरू पनि यार।
एकदम रमाइलो छ।
कुदाउन कस्तो भइरहेछ तपाईँलाई प्रवीण सरजी?
एकदम ठिक छ।
एकदम ठिक छ? गाह्रो भएको छ होला है?
ए गाह्रो त कुरै नगर्नु।
हो, ट्याङ्की माथि नै चढ्नु भएको होला।
ट्याङ्कीमाथि सर चढ्नु भएको छैन, सरको चढेको छ।
छ्या छाडा पो भयो त अनि। त्यही हो गाइसहरू, हामी चाहिँ भात खान जाँदैछौँ अनि तिनजना अब राइड गर्नु पऱ्यो एउटै बाइकमा। अगाडिदेखि धुलो हेर्नु है कतिको धेरै आइरहेछ धुलो, हेर्नु
तपाईँ पनि अलिअलि टेकाउनु नि त खुट्टा।
देख्नुभयो नि, पुरा बिसाएर उयो गर्नुपर्छ। गाइजहरू हेर्नु धुलोले अहिले कहिले चेन्ज हुनु पऱ्यो हामी टक्कसँग। ल पारी ल हजुरहरू क्याम्प पनि आइयो हामी टक्कसँगले होइन। फेरि गङ्गा दाईलाई बोलाउनु पऱ्यो आज। गङ्गा दाई ल अनि के हो ठक्रक्क अनि उयो गर्न बित्तिकै लु अङ्कल अनि आमा माघे सरालाई तरुल ल आमा
पखालो पखालो पखालो, त्यो माटो किन हुँदैन?
यस्तो त म पनि किनेर लान्थेँ नि अङ्कल।
किनेर किन्ने छैन यो, के गर्ने यति।
अँ हो,
यो अहिले नै छ क्या, यहाँ पर थियो नि किन्ने त, हिजो अस्ति कन्ट्याक्ट भएन नि।
अँ
साह्रै राम्रो तरुल छ अरे त्यहाँ, यहाँ पर नि
अँ यसलाई हामी त खिना भन्छौँ, तपाईँहरूले के भन्नुहुन्छ घर तरुल?
तरुल।
ए ल अब हामी खानाहरू खाने टक्कसँग। ल रुमभित्र चाहिँ छिर्यो गाइज, ओछ्यानहरू हेर्नु हाम्रो बिजोक। ल ए भ्लग कस्तो लाग्यो त्यस्तै कमेन्ट गर्नु होला हजुरहरू होइन। अब नुहाइधुवाइ गरेर घर लाग्ने हो आज चाहिँ। ल अब माघे सङ्क्रान्तिको यस्तो भिडियो आउँछ हेर्नु होला। आज चाहिँ यही भयो होइन। ल बाई बाई।